आजको वचनको शीर्षक छ क्षमा नदिँदा आउने बाधाहरू के के हुन् भनेर। जस्तै हामी जीवनमा दिनदिनै हिँडिरहेको हुन्छ होइन, दिनदिनै हाम्रो दिन बिहान हुन्छ, फेरि राति हुन्छ, हामी सुत्छौँ, फेरि बिहान उठ्छौँ। दिनभरि विभिन्न किसिमका मान्छेहरूसँग हाम्रो भेटघाट हुन्छ, विभिन्न किसिमका मान्छेहरूसँग हाम्रो के हुन्छ भन्दा सम्पर्क हुन्छ, कुराकानी हुन्छ, कतिसँग हाम्रो लेनदेनको कुरा हुन्छ, कतिसँग हाम्रो व्यवहारको कुरा हुन्छ, विभिन्न किसिमको कुराहरू भइरहेको हुन्छ होइन। कति मान्छेहरूले हामीलाई धेरै खुसी बनाइदिनुहुन्छ, कति मान्छेले हामीलाई यति दुखी बनाइदिनुहुन्छ, रुन बाध्य पारिदिनुहुन्छ, कतिले हामीलाई यस्तो रिस उठाइदिनुहुन्छ, कन्ट्रोल गर्न बाध्य गराउनुहुन्छ, कतिले चाहिँ रिस उठाएर अब हुन्छ नि त। अनि कतिले हामीलाई एकदमै रिस उठाउन बाध्य गर्नुहुन्छ भने कतिले हामीलाई एकदमै खुसी पनि बनाइदिनुहुन्छ होइन। त्यो बारेमा आज के छ त भन्दा जीवनमा हामी कतिपटक मानिस भएको भएर रिसाउँछौँ पनि, दुखी पनि हुन्छौँ, कतिलाई दुखी पनि गराउँछौँ होइन। हामी चाहिँ सधैँ एकतर्फी, हामी सधैँ राम्रो भइरहन्छ भन्ने हुँदैन, हामीले कतिपटक मान्छेलाई दुखी पनि बनाइरहन्छ। अनि त्यो सम्बन्धमा के हुन्छ भने कोही मान्छेहरू के गर्नुहुन्छ भने आफ्नो गल्तीलाई रियलाइज गर्नुहुन्छ, मेरो गल्ती थियो भने मान्नुहुन्छ, अनि त्यो गल्तीलाई स्वीकार गरेर प्रभुसँग र त्यो मानिससँग सम्बन्धलाई बनाउनुहुन्छ, क्षमा दिने र क्षमा लिने काम गरेर अगाडि बढ्नुहुन्छ भने कतिजना मान्छे चाहिँ त्यो सम्बन्धलाई त्यहाँनिरै टुटाएर जिन्दगीभरि अब म यसको मुख हेर्दिनँ, यसलाई मैले मर्दा पनि जाँदिनँ, पर्दा पनि जान्दिनँ, यसलाई मेरो घरमा आउन पनि दिँदिनँ, मेरो दुःख सुखमा यसलाई पनि इन्ट्री हुन दिन्न र म यसको जीवनमा पनि इन्ट्री हुँदिनँ भन्ने खालको एक प्रकारको रिस राखेर बस्नुहुन्छ होइन। क्षमा दिने र लिने भन्ने कुराहरूलाई चाहिँ जीवनमा आउनै दिनु नि, यो चाहिँ कति गाह्रो। तपाईँलाई थाहा छ संसारमा अस्ति मन्जिलले वचन भन्दै सबैभन्दा पहिला गिभिङ हुन्छ नि, गिभिङ भन्नाले दिनु, दान दिनु, भेटी दिनु एकदमै ठुलो कुरा हुन्छ क्या। तर त्यो कुरा कतिलाई ठुलो हुँदैन नि। मैले यति देखेको छु संसारको हाम्रो नेपाली जस्तो दानी जस्तो मान्छे मैले देखिनँ भने, किनभने युट्युबमा हामीले हेर्नुपर्छ होइन, टिकटकमा नाचेको मान्छेलाई कसले आइफोन गिफ्ट गरेर आउँछ, न आमाको छ न बाउकोतिरको छ, पुरा लुगाहरू गिफ्ट गरेर आउँछ, जबकि उसको then आफ्नो जीवनमा केही पनि छैन। कोही मान्छे मिडियामा रुँदै आओस् त त्यसलाई सहायता गर्नेको वेरो लाग्छ। मैले कृष्ण कँडेल भन्ने हुनुहुन्छ नि, म त्यस्तो लोकदोहोरीहरू त मन पराउँदिनँ, तर पनि कहिलेकाहीँ अकल झकल हेरिँदाखेरि चाहिँ एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, त्यो कृष्ण कँडेल भन्नेको हल्का हेरेको थिएँ। त्यो भिडियोमा के भएर हेरेको भने करोडौँ करोडौँ उसको चाहिँ ब्याङ्कमा रहेछ क्या। किन थाहा छ? मान्छेहरूले चाहिँ अरूलाई सहायता गर्नु भनी पठाइदिएको क्या, जो जसलाई सहायता हुन्छ पठाइदिनु भने उसको त दराजमा नै 20 लाख रुपियाँ भेट्यो क्या राखेको, त्यो पनि त्यो पुरा पोको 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 पारेर राखेको, अनि ब्याङ्कमा करोडौँ छ भनिरहेको थियो। मैले भन्न खोजेको मान्छे दिन पनि त्यति साह्रो यदि प्रशस्तै आफूसँग छ भने कतिजना मान्छे पैसा दिन त्यति साह्रो उमान्दैन, तर तपाईँलाई थाहा छ क्षमा दिन र क्षमा लिन मान्छेलाई कति गाह्रो हुन्छ नि। सबभन्दा डेन्जर गाह्रो भनेको क्षमा माग्नु क्या, मलाई क्षमा गरिदिनुहोस् है भन्नु जस्तो मरेको जस्तो त के लाग्दैन, अब त्यसको खाइदिएछ र मैले, त्यो मभन्दा ठुलो हो र त्योसँग मैले क्षमा माग्नुपर्ने, झुक्नुपर्ने। तपाईँलाई थाहा छ कतिजनाको सोच के हुन्छ भने क्षमा माग्नु भनेको चाहिँ म त्यसको अगाडि सानो हुन्छु, झुक्नु भन्ने हुन्छ क्या, किन मागेको भयो नि त, मलाई क्षमा दिनुहोस्। अनि कतिजनालाई सबैभन्दा गाह्रो लाग्ने भनेकै क्षमा, एकदमै माग्नु पनि गाह्रो अनि दिनु पनि गाह्रो क्या एकदम धेरै। मैले एकजना वक्ताको वचन हेरेको थिएँ, मैले अङ्कुर निरौलाको हो सायद, उहाँको सानो गवाई सुनेको थिएँ। एकजना लेडिजलाई खुट्टामा एकदमै धेरै प्रब्लम थियो अरे क्या, खुट्टामा जति प्रार्थना गरे पनि निको नहुने अरे क्या त्यो खुट्टाको समस्या। अनि तपाईँलाई थाहा छ, अनि एक दिन प्रभुले भन्नुभयो अरे यसले क्षमा दिएको छैन भनेर। त्यो लेडिजलाई सोद्धाखेरि चाहिँ आफ्नै छोरीसँग उसले रिस राखेर बसेको रहेछ क्या, जस्तै भनेको नमानेर ऊ अरूसँगै विवाह गरेर गएको रहेछ, भागेर टाइप यस्तो के को हो। अनि छोरीलाई उसले क्षमा दिनै नसकेको रहेछ। अनि अङ्कुर निरौलाले भन्नुभएछ तपाईँले चाहिँ उहाँलाई क्षमा गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ। अनि उसले के भने थाहा छ, म त्यसलाई क्षमै दिन्न, बरु म निकै हुन चाहन्न अरे। के हेर्नुहोस् त कति कठोर हृदय, उसलाई क्षमा दिनलाई कति गाह्रो क्या। अनि क्षमा दिन मात्र होइन, क्षमा माग्न पनि गाह्रो हुन्छ कतिजना व्यक्तिहरूलाई। अझ दिन सजिलो, अलिक ठुलो हुनुहुन्छ नि त होइन, तर माग्न अझ गाह्रो मान्छ कतिले। त्यही भएर आज मैले बोल्ने वचनको शीर्षक के छ भन्दा क्षमा नदिँदा आउने बाधाहरू के के हुन् जीवनमा। मान्छे सोच्छ यो त सामान्य हो त नि, मलाई त्यो मान्छे मन परेन म बोल्दिनँ, मलाई त्यो मान्छे मन परेन म त्यसलाई प्रार्थना गर्दिनँ, मलाई खासै त्यो मान्छेको फेस हेर्नै मन पर्दैन, यताबाट आयो भने मलाई खै कुनी किन यताबाट जान मनपर्छ भन्ने हुन्छ क्या कतिको सोचहरू, हेरेकै मन पर्दैन। मैले यति पनि सुनेको छु, कोही राम्रो मान्छे हुन्छ खै थाहा छैन मलाई त्यसको फेस देखे मन पर्दैन, खोइ कुन्नी थाहा छैन भन्ने खालको हुन्छ। किनभने त्यसको बानीको कारणले कतिपल्ट त्यो भइरहन्छ। तर आज चाहिँ क्षमा नदिँदा चाहिँ जीवनमा कति बाधा आउँछ। अनि हामीले जब क्षमा दिन्छौँ, क्षमा लिन्छौँ, जब हामी फ्री हुन्छौँ नि, जीवनमा कति धेरै आशिष आउँछ, के के आशिष आउँछ भन्ने बारेमा आज हामी सिक्नेछौँ। आमेन। त्योभन्दा पहिला हामी एउटा सानो वचन हेरौँ। हामी मत्ती 18 जाउँ। मत्ती 18:21 म एकछिन सरर पढिदिन्छु, 21 देखि लिएर 35 सम्ममा। यहाँ एउटा के छ भने निर्दयी नोकरको दृष्टान्त चाहिँ भन्नुभएको छ येशू प्रभुले। यहाँ 21 भन्छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म भन्छ क्या। अनि 22 भन्छ, येशू प्रभुले तिनीहरूलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरू मध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। त्यसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, मेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यसले मानेन र गएर ऋण नतिरुन्जेलसम्म त्यसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब कुरा देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई मेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। आमेन। यहाँ एउटा दृष्टान्त छ। दृष्टान्त भनेको येशू प्रभुले भनेको एउटा कथा जस्तो हो। यसमा के छ भने एउटा मालिक छ जसलाई यहाँ एउटा लास्टमा हामीले हेऱ्यौँ भने दण्ड दिनेको हातमा सुम्पियो भनेको छ। यहाँ येशू प्रभुसँग परमेश्वरसँग तुलना गरिएको छ। एउटा ऋणी छ, एउटा मालिक जसले चाहिँ 10,000 सुनका सिक्का लगेको छ क्या। तँ तिर, नत्र भने तँलाई म दण्ड दिन्छु, एक प्रकारको तँलाई दण्ड हुन्छ भन्दाखेरि चाहिँ म तिर्छु, धैर्य गर्नुहोस्, मसँग मलाई समय पर्खिनुहोस्, केही समय दिनुहोस् भनेर भन्दा उसले के गरिदिन्छ भने सबै माफी भयो, ठिक छ, अब त तिर्नु पर्दैन, तँलाई चुक्ता भयो भनेर पठाइदिन्छ है। अनि त्यही व्यक्तिले एकजना मान्छेले 100 मात्रै सिक्का लगेको थियो, 100 सुनका सिक्का लगेको थियो, उसले पनि मलाई पर्खिनुहोस् भन्दा चाहिँ उसले पर्खिँदैन क्या, उसलाई चाहिँ झ्यालखानामा हालिदिनको लागि आज्ञा गर्छ अनि झ्यालखानामा हालिदिन्छ। यो कुरा त्यो मालिकको कानसम्म पुगिसकेपछि त्यसले पछि के गर्छ, कस्तो निर्दयी मान्छे त, तँलाई चाहिँ मैले 10,000 ऋण माफी गरेँ, सुनका सिक्का फेरि है, 1000 रुपियाँ होइन फेरि, 10,000 सुनका सिक्काको ऋण मैले तँलाई माफी गरेँ, तैँले चाहिँ 100 रुपियाँ क्या फेरि, 100 र 10,000मा के ठुलो, 100वटा सुनका सिक्काको तैँले चाहिँ त्यो माथि दया देखाउनु पर्दैन, निर्दयी भनेर चाहिँ उसलाई लास्टमा दण्ड दिनेहरूको हातमा चाहिँ के गरिदिनुहुन्छ भने सुम्पिदिन्छ त्यो मालिकले। यहाँ कुरा के छ भने अहिले यो कुरालाई हेर्दाखेरि चाहिँ परमेश्वरसँग तुलना गरिएको छ। तपाईँलाई थाहा छ, जब आदम र हव्वालाई परमेश्वरले अदनको बगैँचामा राख्नु भएको थियो नि, त्यति बेला सबै कुरा थियो, पाप थिएन। जब पाप आयो, पाप आइसकेपछि येशू परमेश्वरले के भन्न सक्नुहुन्थ्यो, तिमीहरूले मेरो आज्ञा भङ्ग गर्यो पापीहरू, अब तिमीहरूलाई म नष्ट गरिदिन्छु, यो संसारबाट तिमीहरूलाई नष्ट गरिदिन्छु, तिमीहरूलाई म हटाइदिन्छु, मैले चाहेँ भने त तिमीहरू जस्ता आदम हव्वा कति पो कति बनाउन सक्छु।
होइन त? परमेश्वरले स्वर्ग अनि पृथ्वीलाई यो सबै थोकलाई 6 दिनमा बनाउने परमेश्वरले आदम र हव्वालाई मेटाएर दुईटा मान्छेलाई बनाउन सक्नुहुन्थेन? मजाले सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो? क्षमा दिनुभयो। तपाईँलाई थाहा छ, झन् उल्टो उनीहरूले पातको लुगा लगाएका थिए भने उनीहरूलाई झन् छालाको लुगा लगाएर पठाइदिनु भयो। त्यो त्यहाँबाट निकाल्नु भनेको उनीहरूको पापको कारणले हो। उनीहरू चाहिँ अझ धेरै त्यसमा फसेर उनीहरूलाई नै हानि नहोस् भन्नको लागि पठाइदिनु भएको। उहाँले चाहिँ के गर्नुभयो? क्षमा गर्नुभयो। आमेन। उहाँले के गर्नुभयो? क्षमा गर्नुभयो अदनको बगैँचाबाट निकालेर। अनि तपाईँलाई थाहा छ, जब आदम र हव्वाले पाप गरे त्यसपछि सारा संसारका हामी सबै मान्छेहरू पापी भयौँ क्या। हामी सबै मान्छे पापी भयौँ। मैले अहिले के भन्दैछु भने म परमेश्वरमा जाँदैछु। परमेश्वर कस्तो क्षमा गर्ने परमेश्वर हुनुहुन्छ अनि हामी उहाँका सन्तान हौँ भन्ने बारेमा भन्दैछु। अनि बिस्तारै हामी को को व्यक्तिहरूले कसरी क्षमा गरे भन्ने बारेमा हेर्नेछौँ। त्यसपछि लास्टमा हाम्रो कुरा हेर्नेछौँ है त। त्यसपछि तपाईँलाई थाहा छ, संसारका सबै मान्छेहरू नरक जानेवाला थिए, तर परमेश्वरले घृणा देखाउनु भएन, रिस देखाउनु भएन, पाप देख्नु भएन। उहाँले चाहिँ यति धेरै प्रेम देख्नुभयो। अनि उहाँले यूहन्ना 3:16 हेऱ्यो भने के भन्नुभयो त भन्दा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले गल्ती हेर्नु भएन, मानिस जातिको पापलाई हेर्नु भएन, यति धेरै पापी यिनीहरू भनेर हेर्नु भएन, उहाँले संसारका सबै व्यक्तिहरूलाई यस्तो प्रेम गर्नुभयो कि प्रेमको कारणले क्षमा दिएर हामीलाई, तपाईँलाई, यहाँ भएका संसारमा भएका हरेक एक एक व्यक्तिलाई बचाउनको लागि आफ्नो एकलौते पुत्रलाई बरु मर्न पठाउनु भयो। हालेलुया, हालेलुया। हामी त्यस्तो परमेश्वर ताली बजाएर धन्यवाद दिउँ क्या। तपाईँलाई थाहा छ, संसार सबै पापी थियो, जसलाई पाप मनै पर्दैन थियो। परमेश्वर पवित्र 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 अति पवित्र, उहाँलाई पाप मनै पर्थेन। तर पनि उहाँले पापलाई हेर्नु भएन, पहिला प्रेमलाई हेर्नुभयो। आमेन। त्यसपछि उहाँले संसारलाई गरेको प्रेमको कारणले आफ्नो एकलौते पुत्रलाई मर्न पठाउनु भयो। उहाँले संसारका व्यक्तिलाई पापभन्दा त्यो गरेको उनीहरूको रिसको कारणले उनको त्यो एउटा एकदमै नराम्रो काम गरेको कुरालाई लिनु भएन, तर उहाँले के लिनुभयो भन्दा यिनीहरूलाई नरकतिर गइरहेको देख्नुभयो, दया देखाउनु भयो। तपाईँलाई थाहा छ, क्षमाको हामीले पछाडि एउटा पछाडि हेऱ्यो भने अगाडि क्षमा लेखेको छ, अनि स्ल्यास लेखेको छ, अनि त्यसपछि दया लेखेको छ। क्षमा भन्नु नै दया रहेछ क्या। अनि जो मान्छेले प्रेम गर्छ त्यसले दया गर्छ, अनि जो मान्छेले दया र प्रेम गर्छ नि त्यो मान्छेले क्षमा गर्न सक्छ। आमेन। जस्तै म एकदमै दिप्सनालाई माया गर्छु भने उसको सानोतिनो गल्तीलाई पनि मैले बिर्सिदिन सक्छु। आमेन। मैले जानेछु यसलाई आज मलाई यसले यो दिएन, मैले जानेछु यसलाई 2 दिनपछि मेरो पाला आओस् न, मैले यसलाई दिन्छु कि दिँदैन भन्दैन मैले कहिले पनि, किनभने म माया गर्छु। आमेन। माया गर्छु। अनि जसले हामीलाई माया गर्छ नि अथवा जसलाई हामी माया गर्छौँ नि उसलाई हामी क्षमा पनि दिन्छौँ। आमेन, आमेन। त्यो भएर परमेश्वरले हामीलाई एकदमै धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, त्यो भएको भएर हामीलाई उहाँले क्षमा गर्नुभयो। अनि अर्को कुरा हामी तल हेर्दै आयो भने येशू प्रभुले धेरै पटक हामी नयाँ नियममा हामी हेऱ्यौँ भने मत्तीदेखि हामी हेर्दै गयौँ भने धेरै पदहरू छ, मैले आज पद लगिनँ, धेरै पदहरू छ। येशू प्रभुले हामीलाई पटक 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 क्षमा गर भन्नुभएको छ। क्षमाको अर्थ के हो? एउटा गालामा कसैले हिर्कायो भने उसलाई क्षमा गरे, बरु अर्को गाला थाप, गाला थाप्नु त अलिक गाह्रै होला, बरु चुपचाप बस भन्न खोज्नुभएको। आमेन। तर त्योसँग रिस गर होइन, जसले तिमीहरूलाई सताउँछ बरु तिनीहरूका लागि प्रार्थना गर भन्नुभयो। आमेन, आमेन। जसले तिमीहरूलाई सताउँछ नि तिनीहरूका लागि बरु प्रार्थना गर, तर उनीहरूलाई क्षमा गर। अनि तपाईँलाई थाहा छ, जसले क्षमा गर्छ नि उसले मात्रै प्रार्थना गर्न सक्छ। मेरो विरुद्धमा मोनिकाले धेरै ठुलो षड्यन्त्र गरेको छ, मैले थाहा पाएँ, तर मैले उसलाई क्षमा नदिँदासम्म उसको लागि प्रार्थना गर्न सक्दिनँ। जब र म उसँग खुल्ला हुन्छु, मैले क्षमा दिन्छु, त्यसपछि मात्रै म उसको लागि प्रार्थना गर्न सक्छु। आमेन। त्यही भएर येशू प्रभुले भन्नुभयो तिमीलाई सताउनेहरूका निम्ति प्रार्थना गर, किनभने जब हामी क्षमा दिन्छौँ नि तब मात्र हामी के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ। आमेन। अनि हामीले यही भागमा हेऱ्यौँ भने 21मा हेऱ्यौँ भने के भन्छ भने कसै मेरो भाइले मलाई दुःख दियो भने के मैले उसलाई 7पल्ट क्षमा गर्नु अरे क्या? यहाँ सोधेको छन् पत्रुसले येशू प्रभुसँग, प्रभु मेरो भाइले मेरो विरुद्धमा केही षड्यन्त्र रच्यो, मेरो लागि नराम्रो केही गर्यो भने मैले मेरो भाइलाई कतिपल्ट क्षमा गर्नु? 7पल्ट भनेर सोध्छन् क्या। अनि उहाँले होइन, 7पल्ट होइन, 7 इन्टु 70, 70 इन्टु 7 गर्दा कति हुँदो रहेछ थाहा छ तपाईँलाई? 490 हुँदो रहेछ।
एउटा व्यक्तिलाई हामीले 490 पटक क्षमा दिन सक्नु पर्दो रहेछ क्या। आमेन। यदि हामी मान्छेलाई क्षमा गर्न सक्दैनौँ भने यो वचनबाट हामी उम्किएको हुन्छ। आमेन। अनि त्यही भन्छ यहाँ 7को 70 पटक क्षमा गर भन्नुभयो। अनि तपाईँलाई थाहा छ अर्को, यही हामीले मत्ती 18को हामीले अन्तिम 35मा हेऱ्यौँ भने तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन भन्छ क्या। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो संसारमा हामी जति पनि छौँ नि सबै पापी छौँ, तर अहिले चाहिँ छैनौँ है। सबै पापी थियौँ हामी, अहिले पनि धेरै प्रभु येशूलाई ग्रहण नगर्ने सबैजना पापी नै छन्। तर जुन दिन हामीले उहाँलाई ग्रहण गऱ्यौँ नि, उहाँले हामीलाई क्षमा गरेको कारणले आज हामी धर्मी भएका छौँ। आमेन, आमेन। अनि हामीले ठुलो गल्तीबाट हामीले क्षमा पाएका छौँ भने हाम्रो भाइले, हाम्रो छिमेकीले, हाम्रो परिवारको एकजना सदस्यले हाम्रो विरुद्धमा सानो गल्ती गर्दा हामी क्षमा दिन सक्नुपर्छ। यहाँ त्यही भन्छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। यसको मतलब यदि हामीले क्षमा दिएनौँ भने हामीले पनि क्षमा नपाउँदो रहेछ। आमेन। किनभने जे रोप्यो त्यसै कटनी गर्छ। हामीले क्षमा रोप्यो भने क्षमा पाउँदो रहेछ। आमेन। यदि हामीले क्षमा दिन सकेनौँ भने हामीले पनि क्षमा नपाउँदो रहेछ। त्यो भएको भएर त्यही भन्छ, यदि हामी क्षमा पाउन चाहन्छौँ भने हामीले क्षमा दिन सक्नुपर्छ। एकजना दिदीले भन्नुहुन्थ्यो क्या, उहाँ जब भर्खर भर्खर बिहा गरेर आउनुभयो, इन्टरकास्ट भन्नाले गुरुङ र राईमा पनि इन्टरकास्ट हुँदो रहेछ नि त फेरि, होइन? अनि फेरि गुरुङलाई गुरुङ चाहिँदो रहेछ, अनि गुरुङ नि भएन भनेर एकदम धेरै हेपेको अरे क्या उहाँलाई, यति धेरै हेपेको अरे पहिला, अब एकदम दुःख दिएको सताएको रहेछ क्या उहाँको सासूले। अनि उहाँको दिमागमा एउटा के बसेको रहेछ भने, म जब अलिकति सक्सेस हुन्छु नि, अलिकति म मेरो अवस्था राम्रो हुन्छ नि, त्यसपछि मैले यो बुढीलाई जानेछु, यस्तो दुःख दिन्छु, यस्तो दुःख दिन्छु, भएभरको सबै बदला लिन्छु। यदि मेरो ससुराबा पहिले बित्नुभयो भने त अझ ठिकै छ, किनभने अलिकति ससुराबाको चाहिँ माया लाग्थ्यो अरे क्या, किनभने उहाँले चाहिँ त्यस्तो दुःख दिनुहुन्थेन अरे। ससुराबा ढिलो बिते त अलिकति अलिकति उपाउँछ होला सासूले, छिटो बित्नुपर्छ यो बुढीलाई मैले यति धेरै सताउँछु भन्ने सोचेको अरे क्या। एक दिन वचन सुन्नुभएछ, यही पद पाउनुभएछ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ भन्ने बारेमा जब सुन्नुभएछ उहाँले, आमो त्यसो धेरै गाह्रो रहेछ, किनभने म त फेरि संसारमा छु होइन, उहाँले पो वचन बुझ्नु भएन होला क्रिस्चियन भए तापनि, तर मैले त वचन बुझेँ नि त। यदि मैले क्षमा दिइनँ भने त स्वर्गमा हुने पिताले पनि मलाई क्षमा नगर्नु हुँदो रहेछ। त्यो भएको भएर आज चाहिँ म क्षमा गर्छु भनेर युकेमा भएको बुवा आमालाई भन्नाले सासू ससुरालाई जापानमा आफैले प्लेन हुन्छ नि त्यो टिकटहरू काटेर बोलाएर एकदमै सेवा सत्कार गरेर घुमाएर केही समय एकदम माया गरेर फेरि युके पठाइदिनु भएछ। अनि त्यसपछि त्यो कुरा त हुन्छ नि त, मैले यस्तो यस्तो गर्छु भनेर केही न केही मान्छेहरूलाई सुनाएको हुन्छ नि त मान्छेले। अनि उहाँले आफ्नो माइती पक्षलाई सुनाएको रहेछ, यो सासूलाई मैले यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको रहेछ क्या। अनि उहाँको आमाले भन्नुभएछ एक दिन, पहिला त खुब दुःख दिन्छु भन्दैछ, आज त पुरा आफ्नै पैसाले घुमाइरहेछस् भनेर एक दिन आमाले भन्नुभएछ। अनि उहाँले यो वचन भन्नुभएछ, हजुरले बुझ्नुहुन्न यस्तो कुराहरू, बाइबलमा त यस्तो यस्तो लेखेको रहेछ। उहाँको राम्रो व्यवहारको कारणले नभइकन मेरो वचनको कारणले चाहिँ मैले चाहिँ क्षमा गर्नुपर्छ भन्ने कुरा सिकेँ, त्यो भएर म क्षमा दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। आमेन। अनि मैले चाहिँ त्यो दिदीले भन्दै गर्दा कस्तो फिल भयो भने, आज क्रिस्चियनहरू धेरै छन्, यो पद पनि धेरैलाई थाहा छ, तर पनि पालन चाहिँ गर्नुहुन्न क्या। तर तपाईँलाई थाहा छ त्यो दिदीले पालन गर्नुभयो। अनि मलाई यस्तो खुसी लाग्यो, किनभने हामी सबैजना चाहिँ यो वचनलाई चाहिँ भुल्नु हुँदैन। उहाँले भनेको कुरा फेरि बदलिँदैन नि, बाइबलमा लेखेको जति कुराहरू छ नि एउटा कुरा पनि टल्दैन क्या। उहाँले भन्नुभएको छ, यदि तिमीले तिम्रो देखिने भाइलाई तिमीले यदि क्षमा गरेनौ भने म पनि क्षमा गर्दिनँ भन्नुभएको छ भने हामीले त्यो मान्ने कि नमान्ने? मान्ने कि नमान्ने? आमेन, मान्ने। अनि त्यसपछि हामी यही कुरालाई हेऱ्यौँ भने हामीले चाहिँ आफ्नो भाइलाई क्षमा गर्नुपर्छ। अनि अर्को कुरा छ, येशू प्रभुले एउटा व्यभिचार गर्दै गर्दा पक्रिएको एकजना लेडिजलाई मान्छेहरूले लिएर आए, ढुङ्गाले हान्न खोज्दै थिए। तर येशू प्रभुले त्यहाँ केही कुराहरू घटना भएको तपाईँलाई थाहा छ। जसले केही पनि पाप गरेको छैन त्यसैले ढुङ्गा हालोस्, अनि सुरुमा त्यसले हानोस्, त्यसपछि जो जो पाप गरेको छैन उसले उसले हानोस् भनेर भन्ने कुरा भइसक्यो। त्यहाँ कसरी ढुङ्गा हान्दैन? अनि येशू प्रभुले भन्नुहुन्छ म पनि तिमीलाई ढुङ्गा हान्दिनँ, तिमी जाऊ। तर येशू प्रभुले ढुङ्गा हान्ने अधिकार थियो, किनभने उहाँ मात्रै पवित्र हुनुहुन्थ्यो। आमेन। तर उहाँले क्षमा दिनुभयो, तर के भन्नुभयो? तर फेरि पाप नगर भन्नुभयो। आमेन। अनि त्यसै कुराले येशू प्रभुले बार बार भन्नुभयो। यो त मैले केही उदाहरणहरू देखाएँ। बाइबलमा हेऱ्यो भने जब येशू ख्रिस्टलाई हाम्रो खातिर उहाँ पवित्र हुनुहुन्थ्यो, अति पवित्र हुनुहुन्थ्यो, तर पनि हाम्रो खातिर उहाँलाई क्रुसमा टाँगिएको थियो। आमेन। उहाँलाई यति क्रुस, आज हामी भन्दाखेरि कसरी के उहाँले यति धेरै कोर्राको चोट खानुभयो, उहाँको रगत बग्यो, उहाँलाई लगेर क्रुसमा टाँगियो, अनि उहाँ एकदमै तडपेर उहाँको अन्तिममा मृत्यु भयो भन्छौँ क्या हामी सजिलैसँग। तर थाहा छ तपाईँलाई, आज हामीलाई एउटाले अलिकति, मलाई मेरो उताको साथीहरू छन् क्या भन्नाले, अब म पहिला स्कुलमा पढाउने भएको भएर अहिले कोही जापानमा हुनुहुन्छ मसँग पढाउनेहरू, अब कोही उतै हुनुहुन्छ, अनि उहाँहरू एकदम माया गर्नुहुन्छ। अब हिजो गीत रिलिज भयो नि त, त्यसपछि उहाँहरूले हेर्नुभयो, त्यसपछि अब सुझावहरू दिन खोज्नुभयो। अनि सुरुमा के भन्नुभयो थाहा छ? म एउटा सुझाव दिन्छु है, दुःख नमान्नु भन्नु। किन भन्दा उहाँले मलाई ठुलो नराम्रो केही भन्नेवाला थिएन क्या, तर पनि उहाँले सुरुमा के भन्नु, मान्छेको जात हो, मान्छेलाई अलिकति नराम्रो भन्दा त रिस उठ्छ नि त, रिस नउठोस् भन्ने हिसाबले अँ भन्नु न भने मैले। अनि उहाँले भन्नुभयो अलिकति पेट देखाएर रहेछ, अलिक लुज लाउनु पर्थ्यो भन्नुभयो क्या। अनि मैले होइन, मलाई त्यति बेला थाहा थियो, मैले धेरैचोटि भनेको थिएँ कि मान्छेलाई पेट ननिकाल, अलि माथि भए निकाल भन्थ्यो। अनि मैले नि यो कुरा त मलाई थाहा थियो, मलाई त दुःख लाग्दैन भने क्या। मैले यो इक्जाम्पल किन दिएको भने मान्छेलाई तिम्रो नाक कस्तो अलिकति नमिलेको है भने नि रिसाउँछ क्या, तिमी अलिकति तिम्रो यो कपाल अलिकति मिलेन है भन्दा नि रिसाउँछ। ठिकै हो मैले यस्तै बनाएको हो भन्ने हुन्छ नि त, अलिकति मैले यस्तै बनाएको हो भन्ने हुन्छ नि त कतिपटक। तर तपाईँलाई थाहा छ त्यो सामान्य तेरो नाक बाङ्गो भयो, तँ अलिक काली भइस्, तँ होची भइस्, अग्ली भइस् भन्ने कुरा थिएन क्या। येशू प्रभुलाई त यति धेरै थुकिएको थियो क्या। मलाई कति कति बेला त्यो अनुभव हुन्छ जब पास्टर बुवालाई अब यहाँ सबैले पास्टर बुवा भनेको आशिष थापेको एकदम आदर गरेको मान्छेलाई जेलमा लग्दा त्यहाँ त उनीहरूको त पास्टर बुवा त होइन नि त होइन, उनीहरूले तँ भन्यो होला, कतिपटक गिल्ला गर्यो होला, ए तैँले पाइल्स निको पार्छस् ल यताउता भन्यो होला। त्यो भन्दाखेरि मलाई फिल हुन्थ्यो क्या, पास्टर बुवालाई कति अपमानित जस्तो लाग्थ्यो होला क्या, अपमान गरेको जस्तो फिल हुन्थ्यो होला क्या। त्यति बेला चाहिँ कस्तो रिस पनि उठ्थ्यो होला, मान्छे हो नि त, तर उहाँले केही नभने पनि रिस उठ्थ्यो होला नि त। त्यो पनि सामान्य हो क्या हाम्रो प्रभु येशूको अगाडि चाहिँ। उहाँलाई त यसरी थुकियो, ए त त परमेश्वरको पुत्र अरे, ल झर तल आइज त भन्ने होइन। उहाँका लुगाहरू च्यातेर पुरा चिट्टा हालेर, चिट्टा हाल्यो भने यो मैले लाउँछु, यो मैले लाउँछु भनेको। मलाई एकदमै प्यास लाग्यो, प्यास लाग्यो पानी देऊ भन्दाखेरि पनि तितो सिरका, त्यो एक प्रकारको तितो चिजहरू पिन दिएको भन्दाखेरि कति अपमान गरेको क्या। तर तपाईँलाई थाहा छ त्यस्तो अपमान गर्दा पनि उहाँले अन्तिममा एउटा शब्द भन्नुहुन्छ नि, यिनीहरू के गर्दैछन् जान्दैनन्, परमेश्वर पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। आमेन। हाम्रो प्रभुबाट हामीले सिक्नुपर्ने कुराहरू आज कसैले पनि हामीलाई नाङ्गो झार पारेको छैन होला जस्तो लाग्छ मलाई संसारमा क्या। कसैले पनि हामीलाई त्यसरी पिटेको छैन होला, येशू प्रभुलाई पिटेको चाहिँ गरेर कसैले पनि त्यसरी हामीलाई अपमानित गरेको छैन होला हाम्रो जीवनमा। हामीले एकचोटि कल्पना गरौँ, हामी त्यति धेरै अपमानित हुनु परेको छैन होला, बरु पास्टर बुवा हुनुभयो होला क्या। सायद मलाई लाग्छ हामी कोही पनि हुनु परेको छैन होला। पुरा हाम्रा लुगाहरू च्यातेर चिट्टै हाल्नुपर्ने अवस्था आएको छैन होला। पुरा कोर्रा हानेर शरीरभरि रक्तमै हुनु परेको हामी छैन होला, होइन छैन, कोही पनि छैन। तर पनि तपाईँलाई थाहा छ परमेश्वर पिता यिनीहरू के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यस्तो हृदय भएको परमेश्वर हो क्या। आमेन। उहाँले अन्तिममा मर्दाखेरि त्यो भन्नुभयो क्या, यिनीहरू के गर्दैछन् जान्दैनन्। अनि तपाईँलाई थाहा छ मलाई एकजना अर्को मनपर्ने व्यक्ति क्या बाइबलमा, येशू प्रभु जस्तै क्षमा दिने हृदय भएको अर्को व्यक्ति भनेको स्तिफनस। जब स्तिफनसलाई जब प्रचार गर्दै थिए, स्तिफनसले होइन प्रभु येशूको बारेमा प्रचार गर्दै थिए, ए यसले त हाम्रो धर्मको बारेमा विरुद्धमा बोल्यो, यसलाई मार्नुपर्छ भनेर ढुङ्गै ढुङ्गाले हाने क्या। जस्तै अहिले यहाँ दिप्सना छ, सबैले ढुङ्गा ड्याङ ड्याङ ड्याङ, अनुभव कस्तो हुन्छ एकछिन अनुभव क्या, अरूलाई भन्न सजिलो छ, एकछिन अनुभव गरौँ। म अहिले यहाँनिर छु, सबैले ढुङ्गै ढुङ्गा ड्याङ कि ड्याङ वरिपरिबाट हान्यो, मलाई कस्तो दुख्छ होला नि त होइन। कति गल्ती गरेको त होइन नि त, एउटा आफूले जानेको कुरा प्रचार गरेको त हो। त्यति गर्दाखेरि वरिपरि ढुङ्गै ढुङ्गाले हानेर क्या, अरू केही पनि गरेर होइन, ढुङ्गै ढुङ्गाले हानेर ठाउँको ठाउँ मारे क्या यस उसलाई स्तिफनसलाई त्यहाँका मानिसहरूले।
तर तपाईँलाई थाहा छ त्यति बेला उनले स्वर्ग उघ्रेको देखे, उनी पनि शरीरमा थिए, येशू प्रभु पनि शरीरमा हुनुहुन्थ्यो, उहाँलाई नै पीडा भइरहेको थियो, स्तिफनसलाई पनि धेरै पीडा भइरहेको थियो। तर तपाईँलाई थाहा छ स्तिफनसले येशू प्रभुको हृदय देखाए क्या, परमेश्वर पिता यिनीहरू के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। आमेन, आमेन। कसले सानो वचन लाउँदा बित्तिकै हामीले त्यसको विरुद्धमा बोल्नु हुँदैन। जब हामी विरुद्धमा बोल्छौँ नि, अनि हामी के हुन्छ, शैतानको जस्तो काम गर्न थाल्छौँ क्या, शैतानको स्वभाव देखाउन थाल्छौँ। तर जब हाम्रो विरुद्धमा मान्छेले षड्यन्त्र रच्दा, हाम्रो विरुद्धमा बोल्दा, हाम्रो विरुद्धमा नराम्रो कुराहरू गर्दा, जब हामी क्षमा दिन्छौँ नि, अनि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। अनि मात्र हामी गर्व गर्न सक्छौँ, मेरो परमेश्वरलाई मानेको म उहाँ जस्तै छु भनेर। आमेन। परमेश्वर पिताले सबै पापीहरूलाई प्रेम गरेर क्षमा दिएर आफ्नो एकलौते पुत्र दिनुभयो। प्रभु येशूले पनि सारा संसारका व्यक्तिका लागि आफ्नो प्राण दिनुभयो र अन्तिममा क्षमा दिनुभयो। स्तिफनसले पनि के गरे त, आफ्नो प्राण दिँदै गर्दा, जसले आफ्नो प्राण लिँदैछ, आफूलाई रक्ताम्य बनाउँदैछ, तिनीहरूलाई के गरे भने क्षमा दिए। आमेन, क्षमा दिए। आज हामी संसारमा छौँ, तर संसारमा हुँदा हामीलाई त्यति ठुलो अप्ठ्यारो कसैले पनि पारेको छैन। आमेन, कसैले पनि पारेको छैन। अनि अर्को घटना छ बाइबलमा, हेरौँ है। योसेफलाई सबैले चिन्छ। अब जुनसुकै उसमा हुँदा पनि योसेफको हामी घटनाहरू धेरै पाउँछौँ, व्यभिचारबाट भागेको, यो ऊ आशिष पाएको, यस्तो ऊ भनेर होइन। तपाईँलाई थाहा छ योसेफको बारेमा अर्को पनि एउटा एकदमै इक्जाम्पल हामी लिन सक्छौँ। योसेफ पनि एकदमै क्षमा गर्ने व्यक्ति हुन्। आमेन, धेरै क्षमा गर्ने व्यक्ति हुन्। तपाईँलाई थाहा छ होला, कतिलाई थाहा छैन होला योसेफको बारेमा। योसेफले एक दिन दर्शन देख्छन्, तिमीहरूका सबै धानका बिटाहरू चाहिँ मेरो धानको बिटालाई चाहिँ एकदमै ढोक गरिरहेको थियो भन्दाखेरि चाहिँ घमण्डी हुने, यसलाई हामीले ढोक गर्नुपर्ने, यो हामीभन्दा ठुलो हुने भनेर एक प्रकारले दाजुभाइले रिस गरेर क्या, डाहा गरेर उसलाई चाहिँ नाङ्गो झार बनाएर खाल्डोमा हालिदिन्छन्, उनलाई बेचिदिन्छन्, उनलाई यति धेरै दुःख दिन्छन्, पिट्छन्, जे पाए त्यही भन्छन्। तर तपाईँलाई थाहा छ त्यति गर्दा पनि उनले के गर्दैनन्, आफ्नो दाजुभाइको विरुद्धमा बोल्दैनन्, दाजुभाइको विरुद्धमा कहिले पनि केही गर्दैनन् क्या। म यो योसेफको घटनालाई पढ्दै गर्दा रोएको छु, बाइबलमा म रोएको छु भने यो योसेफको घटना पढ्दै गर्दा रोएको छु क्या। उनले क्षमा दिन्छन्, यहाँ मात्र होइन, पछाडि म एउटा इक्जाम्पलै देखाउँछु तपाईँलाई, अहिले भन्छु। अनि त्यति मात्र होइन, पछि उनी पोथिफरको घरमा जान्छन्, श्रीमतीले के भन्छ भने मसँग सुत्न आइजा भन्छ होइन, योसेफलाई पोथिफरको श्रीमती सुत्न आइजा भन्छ। उल्टो ऊ सुत्दैन, भाग्छ, तर पनि उसलाई के आरोप लगाइन्छ भने यसले मलाई बलात्कार गर्न खोज्यो भनेर जेलमा हालिन्छ। अनि तपाईँलाई थाहा छ त्यति बेला उसलाई यति रिस उठ्नु पर्ने हो कि होइन भन्नुहोस् त। तर तपाईँलाई थाहा छ योसेफ सुतेकै होइन क्या, भागेको, सुतेको होइन, ऊ भागेको, तर पनि उसलाई झ्यालखानामा हालियो। उसलाई कति रिस थियो होला, तर योसेफले त्यो रिस राखेनन्, पोथिफरप्रति पनि राखेनन्, उसको श्रीमती पनि राखेनन्। किनभने त्यसको पछाडि हामी पाउन सक्छौँ, जब उनी झ्यालखानाबाट निस्के नि, उनी सबैभन्दा माथिल्लो स्तरमा पुगे, लगभग प्रधानमन्त्री सरह भए। त्यो ठाउँको सबै संसारका व्यक्तिहरूले उनको अगाडि घुँडा टेक्नु पर्थ्यो, उनले जे भने त्यही हुन्थ्यो क्या। योसेफले यसलाई मार भने मारिन्थ्यो, यसलाई दे भने दिन्थ्यो, यसलाई सहायता गर, किनभने त्यहाँको राजाले नै के भनिसकेको थियो भने गद्दी मात्रै मेरो हो, सब निर्णय तिम्रो हातमा भनेर पछि त्यो मान्छे माथि गइसकेको थियो। त्यति बेला तपाईँलाई थाहा छ जब अन्नको अनिकाल भयो नि, जो दाजुभाइले पिटेका थिए, जो दाजुभाइले नाङ्गो झार बनाएर खाल्डोमा हालेका थिए, जो दाजुभाइले आफ्नो भाइलाई बेचिदिएका थिए अरूसँग, ती दाजुभाइलाई उसले चिन्छ क्या। अनिकाल भएको बेला आफ्नै भाइ ठाउँ गएर माग्नुपर्छ। भाइहरूले चिनेका थिएनन्, मेरो यो पहिला अब यो मैले हामीले पिटेको, अब त उनीहरूले सोचे हामीले पिटेर खाल्डोमा बेचेको कहाँ गयो गयो मऱ्यो होला भन्ने भयो नि त उनीहरूलाई त, दाजुभाइलाई। तर योसेफले आफ्नो दाजुभाइलाई चिन्छन्। त्यति बेला मलाई किन यति बेला रुन आएको क्या। अनि योसेफले आफ्नो दाजुभाइलाई चिनिसकेपछि उनी पछाडि फर्किन्छन्, आँसु पुछ्छन् क्या मायाले, हेर्नु त, आमेन, मायाले भएको। यसरी यदि संसारको तरिकाले हेर्ने हो भने त तिमीहरूले पहिला मलाई के के गरेको थियौ, देख्यौ आज म कहाँ छु यहाँ भनेर गर्व गरेर घमण्ड गरेर ओइ आऊ सैनिकहरू यिनीहरूलाई झ्यालखानामा हाल अथवा यिनीहरूको घाँटी साटी छिन्टाइदियो भन्नु पर्थ्यो नि त, हो कि होइन भन्नुहोस् त। किनभने उनीहरू उनीहरूको चरणमा थिए। दाजुभाइहरू जसले पहिला हेपेका थिए ती दाजुभाइहरू योसेफको चरणमा घुँडा टेकेर बसिरहेको थिए, उनीहरू माग्न आइरहेको थिए, मगन्ते भइरहेको थिए। तर तपाईँलाई थाहा छ योसेफले उनीहरूप्रति दया देखाउँछ। उसले म यो हुँ भन्दा पनि भन्दैन, तर उता फर्केर रुन्छ क्या, घमण्ड पनि गर्दैन। आमेन। यो हो क्या परमेश्वरको स्वभाव देखाएको। आमेन।
एकचोटि हामी परमेश्वरलाई धन्यवाद दिउँ अनि योसेफलाई पनि धन्यवाद दिउँ ताली बजाएर, किनभने त्यस्तो हृदय हुने मात्रै माथि जान्छ। जुन दिन एउटा दर्शन सुनेर डाहा गरेर चिडिएर रिसाएर दाजुभाइहरूले के गरे, पिटे, तर ती दाजुभाइहरूलाई आफू माथिल्लो अवस्थामा पुगिसकेपछि उसले हेप्दा पनि एकदम हेप्दैन, हानि पनि गर्दैन, उल्टो उनीहरूलाई सहायता गरेर पठाउँछ। आमेन। योसेफले उनीहरूलाई उल्टो सहायता गरेर पठाउँछन् क्या। त्यो हृदय हेर्नुहोस् त, परमेश्वरको हृदय क्या। संसारका सबै मानिसलाई पापी देखेर क्षमा गरेर प्रेम देखाएर आफ्नो एकलौते पुत्रलाई पठाउन सक्नु भनेको योसेफले पनि पहिला आफूलाई गरेको सबै नराम्रो कुराहरूलाई भुलेर उनीहरूलाई नै अझ उल्टो सहायता गरेर पठाउनु, त्यो हृदय हेर्नुहोस् त कस्तो परमेश्वरसँगको हृदय मिलेको। आमेन। त्यो भएर योसेफलाई हेऱ्यो भने पनि योसेफले क्षमा दिएको कुरा छ। कुनै पनि ठाउँमा उसले आफ्नो दाई भाइहरूलाई, पोथिपरको श्रीमतीलाई, पोथिपरप्रति रिस व्यक्त गरेको हामीले देखेनौँ। त्यहाँ पढ्दै जाँदाखेरि कुनै पनि ठाउँमा उसले चाहिँ म पछि देखाउँछु प्रभु, तिनीहरूलाई तपाईँले देखाइदिनुहोस्, परमेश्वर तपाईँले यस्तो गर्नुहोस्, उनीहरू अगाडि कहिले भनेका छैनन्, किनभने उनले क्षमा दिएका थिए। आमेन। जब हामी तल जान्छौँ नि त्यसपछि हामी माथि जान्छौँ। अस्ति मैले एउटा त्यो साम्पाङ हो कि केसको कुरा सुन्दै थिएँ, जो मान्छे ठुलो हुन्छ त्यो धुलो हुन्छ अरे क्या। उसको एउटा भनाइ रहेछ क्या, जो मान्छे ठुलो हुन्छ ऊ चाहिँ धुलो हुन्छ अरे। भन्न खोजेको के भन्दा म माथि गइसकेँ, मैले यिनीहरूलाई क्षमा दिने, यिनीहरूले मलाई दुःख दिएको भनेर ऊमा ठुलो पल्टेन क्या। उसले जति ठुलो ऊ नम्र भएर उता फर्केर जब ऊ आँसु पुछ्यो भन्दा मेरो पनि आँसु झरेको क्या, कति धेरै क्षमा दिन सकेको, परमेश्वरको हृदयलाई देखाउन सकेको। आमेन। अनि त्यस्तै गरेर हामी अर्को घटनालाई हेर्न सक्छौँ, दाउदको घटनालाई। दाउद र साउलको बारेमा पास्टरले धेरैचोटि चर्चमा भनिसक्नु भएको थियो। अब दाउद राजा हुँदैछ अरे भन्ने सुनेर साउललाई रिस उठ्यो, उसको प्रशंसा भयो, ऊ राजा यताउता भन्दाखेरि यति धेरै मान्छेहरूलाई लगेर, सेनाहरूलाई लगेर दाउदलाई पटक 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 साउलले मार्न खोज्छ। यसको बारेमा हामीले धेरैचोटि सुनिसकेका छौँ, म धेरै व्याख्या गर्दिनँ। हामीले दोस्रो सामुएलमा हेऱ्यौँ भने त्यो पाउँछौँ। पटक पटक मार्न खोजेको छन्। तपाईँलाई थाहा छ पास्टरले कस्तो मजाले हँसाएर भन्नुहुन्छ नि, त्यो मान्छेलाई टोइलेट लागेको रहेछ अनि त्यो मान्छे गुफामा दिशा गर्न गयो साउल। त्यही गुफामा चाहिँ दाउदहरू लुकेर बसेका थिए क्या। त्यहाँ कोही थिएन, त्यहाँ सेनाहरू थिएन, दिशा गर्ने ठाउँ त लिएर जाने कुरा भएन नि त, टोइलेट गर्न गएको छ, अब तिमीहरू बस म टोइलेट गर्छु भन्ने कुरा, अनि तिमीहरू यहाँ बस म टोइलेट गर्न जान्छु भनेर गुफामा गएको बेलामा त्यहीँभित्र चाहिँ दाउदहरू लुकेका हुन्छन्। त्यो साउलले लखेटी लखेटी दुनियाँ ठाउँबाट लखेटेको। तपाईँलाई थाहा छ, तिनीहरूलाई सहायता गर्यो अथवा तिनीहरूलाई यहाँ खाना दियो भनेर कति मान्छेलाई मारेको क्या साउलले। त्यस्तो व्यक्ति चाहेको भए दाउदले यदि परमेश्वरको डर भए नमानेको भए, त्यहाँ उसले क्षमा दिन नसकेको भए, ठुलो हृदय बनाउन नसकेको भए ठाउँको ठाउँ साउललाई मार्न सक्यो। किनभने दिशा गर्दै थियो, हात हतियार त हातमा समातेर दिशा गर्ने कुरा हुँदैन, साइडमा राखेको थियो होला होइन, सेनाहरू कोही पनि साइडमा थिएनन्, त्यहीँभित्र दाउदहरू बसिरहेछ। अझ अचम्मको कुरा त उसको लुगा एउटा काटेको रहेछ क्या। जस्तै म यसै टोइलेट गरिरहेको छु मानौँ, अनि कोही मान्छे आएर मेरो लुगा काटेर गयो, मलाई थाहै छैन क्या। दाउदले त्यो टोइलेट गरिरहेको साउलको लुगा काटेर गयो। लुगा काट्न सक्नेले घाँटी काट्न सक्दैन? आफै विचार गर्नुहोस् न। हात खुट्टा अब टाउकै नकाटेन, हात खुट्टा काटेर अपाङ्ग भयो नि बनाइदिन्छु, यस्तो गर्यो यसले, मैले यसको हातै काटिदिन्छु, कसरी मलाई लखेट्दो रहेछ, कसरी यसले मलाई फेरि हान्ने आँट गर्दो रहेछ, यसका खुट्टै काट्दैन कसरी हिँड्दो रहेछ, ल मार्दिनँ तर खुट्टा चाहिँ काटिदिन्छु, यसलाई मैले जानेछु, धेरै दुःख दिएर भगाएको भगाइछ भन्न सक्थ्यो नि त। तर खुसीको कुरा क्या, खतरा हिरोपन्थी देखाइदियो क्या उसले त्यहाँ। उसले के गर्थ्यो भन्दा उसको कपडा काट्यो, तर उसलाई चाहिँ केही पनि हानि गरेन। आमेन। यो के हो त भन्दा क्षमा दिएको क्या। आमेन। के गरेको? क्षमा दिएको। अनि आज हामी भन्छ हामीलाई त्यस्तो कोही लागेको छ, पछि पछि पुरा लखेटेको लखेटे होइन, मान्छे ल्याएर मार्न खोजेको त कोही पनि छैन नि त। सामान्य होला कसैले चित्त दुखायो होला, सामान्य कसैले केही नराम्रो भन्यो होला, सामान्य रूपमा कसैले हेप्यो होला होइन, कहिलेकाहीँ मान दिएन होला, तर पनि हामी के गर्छौँ भन्दा रिस राखेर त्योभन्दा म ठुलो कि म भन्दा त्यो ठुलो, त्यो उसको अगाडि मैले झुक्नु पर्ने भनेर हामी सोचिरहन्छौँ। तर तपाईँलाई थाहा छ, जब त्यो टोइलेट गरेर गयो नि, अनि टाढाबाट चाहिँ दाउदले उसको कपडा देखाउँछ, हेर्नुहोस् मैले तपाईँलाई चाहेको भए मार्न सक्थेँ, तपाईँको कपडा हेर्नुहोस् यहाँ मसँग छ, तपाईँ दिशा गर्दाखेरि म त्यही पछाडि थिएँ, तपाईँको कपडा काटेर आएको थिएँ तपाईँ टोइलेट गर्दै गर्दा, तर मैले तपाईँलाई मारिनँ किनभने तपाईँ पनि परमेश्वरको जन हो। हेर्नु है, मात्र उसलाई बदला नलिनु, क्षमा गर्नुको एउटै कारण थियो परमेश्वरको जन हो भनेर। आमेन। अनि उसलाई यस्तो फिल हुन्छ क्या, हेर्नु त, हामी चाहिँ सानो कुरा गऱ्यो भने 10 दिनसम्म रोएर बसिदिन्छौँ।
यसले मलाई हेपेको भनेर। तर त्यस्तो व्यक्तिलाई पनि उसले टाढाबाट देखायो, हेर्नु तपाईँलाई चाहेको भए म तपाईँलाई मार्न सक्थेँ, तर मैले तपाईँलाई मारिनँ, किनभने म परमेश्वरको विरुद्धमा पाप गर्दिनँ। तपाईँलाई थाहा छ क्षमा नदिनु पनि पाप हो नि, परमेश्वरको आज्ञा नमान्नु पाप हो, परमेश्वरको आज्ञा नमान्नु पाप हो। उहाँले के भन्नुभएको छ? क्षमा देऊ। देऊ भनेको के हो? आज्ञा होइन। क्षमा गर भनेको आज्ञा हो कि होइन? तर म क्षमा गर्दिनँ, सबै दिन्छु तर म क्षमा गर्दिनँ भन्छौ भने त्यो चाहिँ ढोङ्गी हो क्या। अनि यहाँ दाउदलाई हेऱ्यो भने दाउदले चाहिँ परमेश्वरलाई धेरै माया गर्दो रहेछन्, परमेश्वरमा धेरै भरोसा गर्दो रहेछन्, परमेश्वरको डर भय मान्दो रहेछन् भन्ने कुराको घटना हो क्या। टोइलेट गर्दै गर्दा त जसले पनि जे पनि गर्न सक्छ नि त, तर पनि उसले केही गरेन। योसेफले आफू त्यत्रो प्रधानमन्त्री भइसक्दा आफ्नो अगाडि घुँडा टेकेको मानिसहरूले जे पनि गर्न सक्थ्यो नि त। पछि ऊ त भइसक्यो थियो, पोथिफरको श्रीमतीलाई पनि दण्ड दिन सक्थ्यो नि त, तर बाइबलमा हामी पाउँदैनौँ पोथिफरको श्रीमतीलाई उसले पहिलाको बदला लियो भनेर, हामी पाउँदैनौँ पोथिफरलाई उसले त्यस्तो गर्यो अथवा उसलाई बिचमा कति धेरै मान्छे थियो न। यहाँ त सिम्पल भनेको छ क्या, ऊ भाग्यो होइन, योसेफ भागे, भागिसकेपछि जेलमा हालिदिए मात्रै भनेछ, त्यहाँ बिचको घटनाहरू लेखेको छ त छैन नि त। भन्दा बित्तिकै छ्याप्पै छोपेर हालेर होलान्, त्यहाँ म त मान्छेहरूको बिचमा राख्यो होलान्, राजा बोलायो होलान्, यसले यस्तो गर्यो भन्यो होलान्, यस्तो गर्यो भने ए यस्तो कस्तो मान्छे रहेछ यो त, लाजै नभएको मान्छे, आफ्नै मालिकको श्रीमतीसँग सुत्न खोज्दो रहेछ, थुइय भन्यो होलान्, कतिले हेपे होलान्, कतिले होच्यायो होलान्, कतिले थुके होलान् नि त। यहाँ हेर्दा पो सर्टकट देखिन्छ। अनि जब दाउदलाई साउलले खेदेको कुरा छ, पटक पटक लखेटेको कुरा छ, त्यहाँभन्दा सामान्य यहाँ भागे त्यहाँ भागे, भोक भोकै भागेको छ, खाली खुट्टा भागेको छ, कति दुःख दुःखमा भागेको छ, दुःख थियो होला नि। हामी एक रात हामी 2 घन्टा ननिदाउँदा हामीलाई कति गाह्रो हुन्छ, म दिनभरि सुतेको अस्ति चाहिँ भने रात दिन भागेको छ भागेको छ, मन्दिरको खानेकुरा खानुपर्ने अवस्थासम्म पुगिसकेको छ भन्दा कति धेरै मनमा पीडा थियो होला क्या, कति हेपेको यसले मलाई, उसले मार्न नसक्ने त थिएन, मौका पनि त पाएको थियो, तर पनि उसले के गर्यो, क्षमा गर्यो। आमेन। सबैले भन्नुहोस् त, म पनि क्षमा गर्छु भन्नुहोस् त, म पनि क्षमा गर्छु, म पनि क्षमा गर्छु। सबैले भन्नुहोस्, म पनि क्षमा गर्छु, किनभने परमेश्वर मसँग हुनुहुन्छ। आमेन। जस्तो सुकै क्या, यो गल्ती गरेकोलाई चाहिँ म क्षमा गर्दिनँ, त्यो गल्ती गरेकोलाई क्षमा गर्छु होइन। जुनसुकै तपाईँको हृदयलाई दुखाउने, तपाईँको आत्मालाई रुवाउने, तपाईँको आँसु झर्न बाध्य बनाउने, तपाईँलाई चाहिँ एक प्रकारले हुन्छ निदाउन नदिने हुन्छ नि त। कतिपटक चाहिँ मनमा एक प्रकारले अरूलाई क्षमा दिन सकेन भने कस्तो निन्द्रा लाग्दैन नि मान्छेलाई। त्यो अनुभव मैले पनि गरेको छु क्या। कुनै दिन जस्तै मलाई मानौ, मनिकादेखि मानौ रिस उठेको छ, मैले उसलाई क्षमा दिन सकेको छैन भने उसलाई त मस्त निन्द्रा लागेको हुनसक्छ, मलाई थाहा छैन, तर मलाई पनि निन्द्रा लाग्दैन, किनभने क्षमा नदिनुले निन्द्रा पनि लाग्दैन नि। त्यो भएर हामीले क्षमा गर्नुपर्छ। आमेन, आमेन। अब हामी हेर्नेछौँ, माथिले हामीले हेऱ्यौँ, हामीले सुरुमा हेऱ्यौँ परमेश्वरले कसरी हामीलाई क्षमा गर्नुभयो, येशू प्रभुले हामीलाई कसरी क्षमा गर्नुभयो, स्तिफनसले कसरी क्षमा गरे, योसेफले कसरी क्षमा गरे, दाउदले कसरी क्षमा गरे भन्ने बारेमा हामीले हेऱ्यौँ। अनि येशू प्रभुका भनाइहरूलाई पनि हेऱ्यौँ, उहाँले पटक पटक चाहिँ क्षमा गर, क्षमा गर, क्षमा गर भन्नुभएको छ। अब हामी हेरौँ हाम्रो जिम्मेवारी के त। अहिले भर्खरै हामीले भन्यौँ म पनि अब क्षमा गर्नेछु। आमेन। जब हामी क्षमा गर्छौँ नि, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ तल हेरौँ एउटा क्षमा नदिँदा हुने बेफाइदाहरू। एक नम्बरमा आफैलाई मानसिक टेन्सन हुन्छ। जब हामीले हाम्रो विरुद्धमा नराम्रो गरेको व्यक्तिलाई जब हामी क्षमा दिँदैनौँ नि, त्यो व्यक्तिलाई अघि भर्खरै मैले भने त्यो व्यक्तिलाई दुःख हुन्छ कि हुँदैन थाहा छैन, तर आफूलाई चाहिँ मानसिक टेन्सन चाहिँ हुन्छ। जब टेन्सन हुन्छ नि मान्छे निदाउन सक्दैन, भोक लाग्दैन, रिस लागिरहेको हुन्छ। तर थाहा छ कति व्यक्तिहरूले के गरेर आउँछ भने एक्लै एक्लै एकदमै त्यो फेसमा देखाएर आउँछ, कुटकुटिरहेको हुन्छ। उसँग गएर भन्न नसके तापनि उसलाई भनेको कुरा आफ्नो दिमागमा बोलिरहेको आउँछ, म यो भन्छु, यो भन्छु, यो भन्छु, यो भन्छु परेको बेलामा भनेर। मान्छेलाई के हुन्छ, एक नम्बरमा मानसिक टेन्सन हुन्छ। दोस्रो कुरा चाहिँ के छ भने आशिषको ढोका बन्द हुन्छ। जस्तै मानौ एउटा पानीको मूल छ, त्यो के हो भने आशिषको मूल मानौ, अनि बिचमा पाइप छ नि, पाइप भयो अनि म यता छु, त्यो पानीलाई मैले ल्याउनको लागि त्यो पाइपबाट भएर मेरो घरसम्म ल्याउनु पर्छ भने जब हामीले क्षमा दिँदैनौँ नि, त्यो पानी त छ, त्यहाँ आशिष त छ, हाम्रो जीवनमा आउने आशिष चाहिँ प्रशस्तै छ त्यो ठाउँमा, तर त्यो बिचमा पाइपलाई हामीले के गरिदिन्छौँ, क्षमा नदिएर त्यो प्रति रिस, डाहा, ईर्ष्या, घमण्ड राखेर हामीले त्यो पाइपलाई ब्लक गरिदिन्छौँ। जब हामीले त्यो पाइपलाई ब्लक गर्छौँ नि, अनि त्यो मूलको पानी मेरो घरमा आउँछ त, मेरो जीवनमा आउँछ, मैले खान पाउँछु? पाउँदिनँ नि त। त्यस्तै गरेर जब हामी क्षमा गर्दैनौँ नि, सेम त्यही हो, त्यो मूलको पानीलाई मेरो घरमा ल्याउन नसके चाहिँ मेरो जीवनको आशिषलाई चाहिँ मैले त्यो क्षमा नदिएको कारणले मेरो जीवनमा नै आउँदैन। अनि कुरा होला क्षमा मात्र दिने कुरा होला, क्षमा पनि लिनुपर्छ, गल्ती त दोहोरो हुन्छ कतिपल्ट, क्षमा पनि माग्ने, क्षमा पनि दिने। आमेन। जब हामी क्षमा दिने र लिने गर्दैनौँ नि, हाम्रो जीवनमा एउटा मानसिक टेन्सन हुन्छ, दोस्रो चाहिँ आशिष बन्द हुन्छ, तेस्रो चाहिँ परमेश्वरको विरुद्धमा अथवा पाप गरिन्छ, आज्ञा भङ्ग गरिन्छ। जब हामी आज्ञा भङ्ग गर्छौँ त्यसै पनि झन् आशिष आउँदैन। एक नम्बरमा के भयो त भन्दा, एक नम्बरमा आफैलाई मानसिक टेन्सन हुन्छ, दोस्रो नम्बरमा आशिष रोकिन्छ, तेस्रो चाहिँ हाम्रो आज्ञा पालन हुँदैन, परमेश्वरप्रतिको आज्ञा भङ्ग हुन्छ। अनि जहाँ आज्ञा भङ्ग हुन्छ परमेश्वरसँगको सम्बन्ध पनि राम्रो हुँदैन। हालेलुया। अनि अर्को छ, जसले क्षमा दिन्छ नि, क्षमा दिनेका फाइदाहरू। एक नम्बरमा त्यो व्यक्ति स्वतन्त्र हुन्छ क्या। तपाईँलाई थाहा छ, क्षमा माग्ने भन्दा क्षमा दिने महान हो रे क्या। संसारिक भनाइ अनुसार चाहिँ जो मान्छेले क्षमा दिन्छ नि त्यो धेरै महान हो रे क्या। क्षमा माग्ने भन्दा क्षमा दिने, दिनु हो नि त, दान दिए जस्तै हो क्या। तपाईँलाई थाहा छ, पैसा दिनु मात्रै ठुलो कुरा होइन। मैले अघि पनि सुरुमा इक्जाम्पल दिएँ, मान्छेलाई पैसा दिनुभन्दा पनि क्षमा दिनु ठुलो लाग्छ। क्षमा दिनु र क्षमा माग्नु धेरै गाह्रो लाग्छ मान्छेलाई, मरे झैँ लाग्छ सरी भन्नु। एउटा उसले भन्थ्यो क्या, केटी मान्छेले पकाउन जानेन भने बिग्रिन्छ अरे, केटा मान्छेले फकाउन जानेन भने बिग्रिन्छ अरे। अनि जतिपल्ट फकाउनु पऱ्यो नि त्यतिपल्ट सरी भन्नुपर्छ फेरि, नत्र त्यतिकै फकिन्छ नि त। मैले भन्न खोजेको केटी मान्छे सित्तीमिति सरी भन्दैनन् क्या। मैले मेरै जीवनमा इक्जाम्पल दिएको, अरूसँग होइन, आफ्नो श्रीमानसँग फेरि। त्यो भएर केटी मान्छेले पकाउन जानेन, केटा मान्छेले फकाउन जानेन झ्याउ हुन्छ भने जस्तै गरेर यदि हामी हाम्रो जीवनमा आफू स्वयं स्वतन्त्र हुन चाहन्छौँ भने क्षमा दिनु पनि पर्छ, क्षमा लिनु पनि पर्छ। आमेन। मैले मेरो जीवनमा अनुभव गरेको, जबसम्म म चाहिँ कसैले मेरो विरुद्धमा केही गरेको छ भने म क्षमा दिन्न नि, मलाई नै पनि निन्द्रा लाग्दैन क्या। मलाई पनि एकदम गाह्रो हुन्छ, मलाई कस्तो नराम्रो फिल हुन्छ, ओहो म त परमेश्वरको छोरी हो, त्यो मान्छेले त्यस्तो भनिहाले तापनि मैले क्षमा दिनुपर्छ। अथवा यदि मेरोबाट केही गल्ती भएको छ, मैले गल्ती नभए तापनि क्या कतिपटक चाहिँ मैले पनि क्षमा माग्नुपर्छ भन्ने फिल चाहिँ आउँछ क्या मलाई चाहिँ। किनभने हामी चाहिँ स्वतन्त्र हुनुपर्छ परमेश्वरसँग। जस्तै अघि मैले भने मूलको पानी सिधा मेरो घरमा अथवा मेरो जीवनमा आउनु दिनको लागि पाइप क्लियर भए चाहिँ यदि परमेश्वरबाटको आशिष मेरो जीवनमा आउनु छ भने मैले चाहिँ आफू स्वतन्त्र हुनपर्छ। आमेन भनेर म क्षमा दिन्छु पनि, क्षमा लिन्छु पनि। म सम्झिन्छु कहिलेकाहीँ, म सम्झिँदै गर्दा चाहिँ मलाई लाग्दैन मेरो जीवनमा चाहिँ मैले मानेको मेरो दुश्मन चाहिँ कोही पनि छैन जस्तो लाग्छ। त्यसलाई मैले देखाइदिन्छु, अब त्योसँग मैले अब जानेछु भन्ने मान्छे चाहिँ मैले जीवनमा राखेको छैन, मैले क्षमा दिएको छु। सायद कोही मान्छे छ भने म जान्दिनँ होइन उताबाट, तर मेरो तर्फबाट चाहिँ कोही पनि छैन। भन्न खोजेको मलाई नराम्रो सोचिरहेको, मेरो विरुद्धमा नराम्रो गरिरहेको कोही छ भने मलाई थाहा छैन, तर म चाहिँ मेरो तर्फबाट स्वतन्त्र छु। आमेन। किनभने जबसम्म हामी स्वतन्त्र हुँदैनौँ तबसम्म हाम्रो जीवनमा आशिष आउन पाउँदैन। अनि जब हामी स्वतन्त्र हुन्छौँ नि, क्षमा दिने र लिने काममा हामी एकदमै अगाडि बढ्छौँ नि, तब परमेश्वरसँग सम्बन्ध पनि क्लियर हुन्छ र सम्बन्ध पनि राम्रो हुन्छ। आमेन, आमेन। यदि हामी परमेश्वरसँगको सम्बन्ध राम्रो बनाउन चाहन्छौँ भने हामी क्षमा दिनु पनि पर्छ, क्षमा लिनु पनि पर्छ। अनि अर्को छ, जब हामी क्षमा दिने र लिनेमा एकदमै छिटो हुन्छौँ नि, आशिषको ढोका हाम्रो लागि छिट्टै खोलिन्छ। आमेन। हामीले जति सक्दो हाम्रो जीवनमा क्षमा दिने र लिने काममा अगाडि बढ्छौँ नि, त्यति छिटो हाम्रो लागि जीवनमा आशिषको ढोका पनि खुल्छ। आमेन, आमेन। मैले अघि पनि भने, येशू प्रभुलाई चाहिँ हाम्रो जीवनमा केही पनि परिआएको छैन। येशू प्रभुलाई जस्तै दुःख भएको छैन, स्तिफनसलाई जस्तै मर्नै परेको अवस्था छैन, छ त छैन। होला सानोतिनो केही गल्ती होला नि, तर ती कुराहरूमा हामी क्षमा दिन सक्नुपर्छ। यदि हामी आशिषको ढोका हाम्रो जीवनमा खुलेको चाहँदैनौँ भने क्षमा नदिनुहोस्, केही छैन। तर यदि परमेश्वर आज्ञा पालन गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नुहुन्छ, उहाँलाई असाध्यै प्रेम गर्नुहुन्छ भने आफ्नो प्रेमीको कुरा पनि त सुन्नु पऱ्यो नि त, होइन? हामी कतिपटक चाहिँ मैले सुनेको छु, हामी हाम्रो प्रेमीको कुरा मान्नलाई जे गर्न पनि तयार हुन्छौँ, तर हाम्रो स्वर्गीय प्रेमीको कुरा मान्नलाई हामी कतिको तयार हुन्छौँ? आज आफैलाई हामी जाँचौँ। आमेन। आज हामी आफैलाई जाँचौँ, हामी स्वर्गीय प्रेमी अथवा हाम्रो परमेश्वरलाई हामी कतिको के गर्छौँ भन्दा प्रेम गर्छौँ भनेर। अनि अन्तिममा निष्कर्षमा भन्नुपर्दा चाहिँ हामीले सुरुदेखि हेऱ्यौँ, परमेश्वरले गर्नुभएको प्रेम र क्षमा, येशू प्रभुले गर्नुभएको प्रेम र क्षमा, होइन, ती विभिन्न व्यक्तिहरूको प्रेम र क्षमालाई हामीले हेऱ्यौँ। अब हाम्रो पालो भएको छ। आमेन। अब सुन्यौँ, तर अब हामी मान्नेछौँ। आमेन। एकचोटि सबैले भन्नुहोस् त, मैले वचन सुने, मैले वचन बुझेँ, म अब क्षमा गर्नेछु, म मान्नेछु, म मान्नेछु। आज एउटा होमवर्क, हामी अहिले पनि कतिले सोचिरह होला होइन, को को छ भनेर, तर घरमा गयो भने एकचोटि सोचौँ, कसलाई मैले क्षमा दिन बाँकी राखेको छु अथवा कोसँग मैले क्षमा माग्न बाँकी राखेको छु, कोसँग चाहिँ म स्वतन्त्र हुन चाहन्छु। सोचेर हामी क्षमा मागौँ पनि, क्षमा दिउँ पनि। आमेन। अस्ति भर्खर एउटा पास्टरले भन्दै हुनुहुन्थ्यो, म अन्तिममा त्यो भनेर टुङ्ग्याउँछु। एकजना पास्टरले भन्नुभएको क्या, उहाँ एकदमै गरिब ब्याकग्राउन्डबाट आउनुभएको रहेछ। पछि परमेश्वरले क्यानाडासम्म लिएर जानुभएछ उहाँलाई। अनि एक दिन उहाँले भन्नुभएछ क्या, म अब बाइबल स्कुल खोल्छु भनेर। त्यसपछि ए त्यहाँका मान्छेहरू ठुल्ठुला मान्छे आएर तँ जस्तोले बाइबल स्कुल खोल्न सक्छ, खोल्नु हुँदैन, के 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 भनेर क्याउ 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 बोल्दाखेरि त बेहोसै बनाइदिएछन्। उहाँ पनि कमजोर रहेछ क्या, उसरी भन्नु अर्को कुरा सुनेर बेहोस हुने, उसरी भन्दाखेरि होइन। अनि त्यसो बेहोसै हुनुभएछ। ती व्यक्तिहरूले उठाएर फेरि हस्पिटल लगेछन् क्या, उहाँलाई हस्पिटलमै लगेर गएछन्। त्यसपछि होसमा ल्याएछन्, के के गरेर डक्टरले खै के के गरेर होसमा ल्याएछन्। त्यसो होसमा आउँदा बित्तिकै के भनेछन्, उठ उठ अब तिमीलाई हामी बाइबल स्कुल गर्न दिने भनेर। हाँसो उठ्दो कुरा क्या फेरि। पहिला पुरा निराश बनाएर बेहोस बनाएछन्, पछि लास्टमा यस्तो बेहोसै हुन्छ भने तिमीलाई बाइबल स्कुल गर्न दिन्छौ हिँड भनेछन् क्या। अनि त्यसपछि उनीहरूलाई प्रार्थना गर्नुभएछ। उहाँ त्यति बेला रिस उठ्छ नि त होइन, हामीलाई सुन्दा पो कति मजा छ। मैले भने नि अब हामी सम्झ्यौँ कसैले हामीलाई ढुङ्गा ड्याङ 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 हानेपछि हामी के हुन्छ, बेहोस हुन्छौँ होइन। कतिपल्ट मन कमजोर भएको मान्छेहरू त शब्दको वचन ड्याङ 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 खाँदा ड्याङ्ग ढल्छ नि त। उहाँ त्यही हुनुभयो क्या, शब्दको वचन खानुभयो, ढल्नुभयो। अनि उहाँले प्रार्थना गर्नुभएछ, प्रभु म यिनीहरूसँग यहाँ बस्न चाहन्न, यी व्यक्तिहरूलाई यहाँबाट छिटै लगेर जानुहोस् भनेर भन्नुभएछ। पछि उहाँहरूको राम्रो ठाउँमा ढोकाहरू खुलेछ, अब युएसए कता कता जानुभएछ। तर उहाँले क्षमा गर्न सक्नु भएको थिएन अरे क्या। उहाँले भन्न खोजेको, उहाँले चाहिँ ती व्यक्तिहरूले मलाई एक दिन बेहोस बनाए, लाज हुन्छ नि त बेहोस बनायो, अहिले म यहाँ ढलेँ भने मलाई हस्पिटल बोकेर लग्यो भने लाज हुन्न। एक प्रकारले पुरा त्यस्तो ठुलो मान्छेलाई बाइबल स्कुल खोल्छु भन्ने हिम्मत गरेको मान्छेलाई एउटा वचनको आधारमा सुनेर ढलाउनु भनेको त खत्रै कुरा हो नि त होइन। त्यसपछि उहाँले क्षमा दिन सक्नु भएको थिएन अरे क्या। मलाई उनीहरूले यस्तो वचन लगाए, मलाई उनीहरूले बेहोस बनाएर हस्पिटलसम्म पुऱ्याए, उनीहरूले मलाई निराश बनाएर भनेर क्षमै दिन सक्नु भएको थिएन अरे। एक दिन परमेश्वर बोल्नु भएछ अनि क्षमा दे तिनीहरूलाई भन्नुभएछ क्या। अनि त्यसपछि उहाँले के गर्नुभएछ, सुरु सुरुमा त अह दिन्न, त्यस्तोलाई दिनु, मैले बेहोस बनाएर हस्पिटल पुऱ्याउने व्यक्तिलाई क्षमा दिनु, अह दिन्न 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 भन्नुभएछ। परमेश्वरले भनेपछि अब म एकदम प्रभु बोलिसक्यो भने मान्छे कोही पनि चुप लाग्न सक्दैन क्या फेरि, यदि आज्ञाकारी छ भने। अनि उहाँले के गर्नुभएछ, उहाँहरूलाई खोज्नु भएछ, म्यासेज लेख्नु भएछ, त्यसपछि क्षमा माग्नु भएछ अथवा क्षमा दिनुभएछ। म तपाईँले मेरो लागि जे जे गर्नुभयो ती सबै कुराको लागि म तपाईँलाई क्षमा दिन्छु भनेर जब उहाँले क्षमा दिनुभएछ, रिप्लाई त आएन अरे, तर उहाँ चाहिँ आफ्नो तर्फबाट के हुनुभयो भने फ्री हुनुभयो। आज उहाँको बाइबल स्कुलबाट धेरैजना मान्छेहरू के भइसकेको छन्, पढेर अब कुनै कोही कोही केही धेरै राम्रो कामहरू गरिरहेछ। आमेन। भन्न खोजेको के हो भने, अनि उहाँले भन्दै थियो केही समयपछि आफ्नो जीवनमा एकदम राम्रो आशिष पनि आयो भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको, जब हामी क्षमा दिँदैनौँ नि, आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि, सबै कुराको लागि चाहिँ हामीले के गर्छौँ, ढोकाहरू बन्द गरेको हुन्छौँ। त्यो भएको भएर हामी एकचोटि प्रार्थना गरौँ, परमेश्वर बाबा हामी को को छ सबैलाई क्षमा दिउँ, किनभने हामी क्षमा पाएका व्यक्ति हौँ क्या। त्यो व्यक्ति 10,000 सुनको सिक्कामा क्षमा पाएको व्यक्तिले 100 सुनको सिक्कामा पनि उसले क्षमा गरेन। तर हामी त्यस्तो नहौँ, हामी चाहिँ लाखौँको क्षमा पाएर स्वर्गमा जाने व्यक्ति होइन। आज संसारमा झिना मसिना त्यो 100को सिक्का जसरी हामी चाहिँ क्षमा नदिने नबनाउँ। एकचोटि हामी प्रार्थना गरौँ, हाम्रो हृदयमा तलासौँ, हामी परमेश्वरलाई भनौँ, परमेश्वर बाबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा गर्छौँ, प्रशंसा गर्छौँ। आज तपाईँले मलाई क्षमा गरेको कारणले म यहाँ छु, म स्वतन्त्र भएको छु, म साँच्चीकै स्वतन्त्र भएको छु तपाईँले क्षमा गरेको कारणले। अनि आज मेरो विरुद्धमा जतिले पनि नराम्रो सोच्नु भएको छ, मलाई नराम्रो गर्नुभएको छ, मलाई गिराउनको लागि षड्यन्त्रहरू रच्नु भएको छ, मलाई मेरो लागि जे गर्नुभएको छ, म सबै सबैलाई बाबा क्षमा गर्दछु, म आजको दिनमा क्षमा गर्दछु। अनि तपाईँका यहाँ जति पनि छोराछोरी प्रार्थना गर्दै हुनुहुन्छ सबैलाई त्यो हृदय दिनुभएको लागि धन्यवाद बाबा। उहाँहरूले आज क्षमा दिनुभएको छ अनि उहाँहरूले क्षमा पनि माग्नुहुनेछ ती व्यक्तिहरूसँग जसले उहाँहरूको मन दुखाउनु भएको छ अथवा उहाँले मन दुखाउनु भएको छ अरूको। धन्यवाद बाबा, तपाईँको महिमा भएको होस्, प्रशंसा भएको होस्, आराधना भएको होस्, उहाँहरूको जीवनमा अब तपाईँले ढोकाहरू खोलिदिनु भएको होस्। धन्यवाद बाबा, हाम्रो हृदयलाई, आत्मालाई, शरीरलाई, प्राणलाई तपाईँको हातमा राख्दछौँ अनि माग्छौँ प्यारो प्रभु येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू प्रभुले महान आज्ञा आफू जाने बेलामा, स्वर्गारोहण हुने बेलामा भन्नुभयो कि सारा संसारमा गएर सारा जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मत्ती 28:18 देखि 20 उहाँले महान आज्ञा दिनुभएको छ। त्यस कारणले महान आज्ञालाई सिरोपर गरेर हामीले चाहिँ एक महिनाको बाइबल स्कुल तालिम राखेका छौँ। अनि तपाईँ पढ्न चाहनुहुन्छ हैन, सेवा गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। पहिलो तिमोथी 4:8 भन्छ ईश्वर भक्ति हर प्रकारले फाइदा छ। आमेन। त्यस कारणले महान आज्ञा येशूले भन्नुभयो लुकाको पुस्तक 10 अध्यायको 2 फसल प्रशस्त छ तर खेतालाहरूको कमी छ। त्यसले गर्दाखेरि तपाईँ असल खेताला हुन चाहनुहुन्छ, विश्वासबाट जिउन, येशूले गर्ने काम त्योभन्दा ठुला काम, यूहन्ना 14:12 अनुसार है, मर्कुस 16:16, 17, 18 अनुसार येशूले दिएको काम है, येशूलाई हेर्दै विश्वासमा जिउँदै धार्मिकतामा, भक्तिमा, सुसमाचार हैन, मण्डली स्थापना, विभिन्न है विभिन्न विषयमा तपाईँ चाहिँ जान्न चाहनुहुन्छ र अनि आफ्नो अगुवाको लागि काम लाग्ने, आफ्नो मण्डलीको लागि काम लाग्ने अथवा नयाँ ठाउँमा सेवकाई गर्ने अथवा केही तपाईँको उद्देश्य छ भने तपाईँ आएर तालिम प्राप्त गरेर आफ्नो ठाउँमा गएर आफ्ना मानिसहरूलाई एकदमै तपाईँले असल काम गर्न र सुकर्म र सेवकाई गर्न सक्नुहुन्छ। त्यस कारणले यो एक महिना तपाईँले छुटाउन सक्नुहुन्छ। तपाईँलाई स्वागत छ। यो चाहिँ पोखरामा हुनेछ, लेखनाथमा। दर्ता चाहिँ 3000 छ नेपाली। शिक्षकहरू धेरैजना हुनुहुन्छ, लगभग 10-12 जना हुनुहुन्छ है। तपाईँ आउनुहोला। हाम्रो pastor Joseph Rai, pastor James, pastor Boni, pastor Prashant, pastor Daniel, pastor Ranjit Kunwar हुनुहुन्छ। इन्डियाबाट प्रदीप तेजी पास्टर हुनुहुन्छ, उहाँ पनि धेरै शक्तिशाली मान्छे हुनुहुन्छ। अनि हामी काठमाडौँ रेमन पास्टर हुनुहुन्छ, अनि प्रवेश पोखरेल हुनुहुन्छ धरानबाट, अनि थुप्रै अरूहरू पनि छन् जो चाहिँ हामीले सबै लिस्ट नराखे पनि यहाँनिर सिकाउन आउनेछन्। त्यसले गर्दा तपाईँ आफूलाई भक्तिमा, वचनमा, धार्मिकतामा तालिम दिएर येशूलाई हेर्दै विश्वासमा जिउँदै वचन पालन गर्दै अगाडि बढ्न सक्नुहुनेछ है। त्यस कारणले तपाईँलाई स्वागत छ। प्रशस्त कटनी मण्डलीमा हुनेछ यो एक महिना, साउन अथवा अगस्त 1 देखि 30 सम्म, साउनको 16 देखि भदौको 14 गतेसम्म छ। अनि सायद झरीको बेला पनि हो, तर हामी भित्र बसेर सुरक्षित भएर हामी सिक्नेछौँ धेरै कुरा र हामी परमेश्वरको लागि काम लाग्ने भाँडो हुनेछौँ। वाह! अनि जीवनको अर्थ बुझेर अगाडि बढ्नेछौँ। तपाईँलाई स्वागत छ। आफ्नो नाम छिटो दर्ता गराउनु होला, अब धेरै समय पनि छैन, त्यसैले म यो सूचना दिन चाहन्छु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आमेन।